नेसनल आइडी भनेको यो नम्बर चाहिँ तपाईको नाबालिगलाई पनि जारी हुन्छ, नेपाली नागरिकलाई पनि हुन्छ, गैर नेपाली नागरिकलाई पनि हुन्छ र इभन विदेशीलाई पनि हुन्छ कानुन अनुसार। नेपालमा सार्वजनिक सेवा लिनेहरूको लागि पहिचान गर्ने एउटा इन्ट्रिगेटेड फ्रेमवर्क हो यो चाहिँ नेसनल आइडी भनेको। सिटिजनसिप भनेको एउटा सर्टेन युज केसको लागि हो। म अफिसमा नियुक्ति ल्याएको छु, नियुक्ति पत्र मेरो घरमा हुन्छ, परिचय पत्र बोकेर म दिनदिनै अफिस आउँछु नि त मेरो आइडी कार्डले। सो अब नियुक्ति दिएर काम छैन भन्न त भएन, सो नियुक्तिको बेसमा मेरो आइडी बनायो हो हैन, तर म नियुक्ति बोकेर चाहिँ दिनदिनै अफिस आउँदिनँ। त्यही सम्बन्ध सम्झनुहोस्। अब अहिलेको हकमा नागरिकता र यसको हामीले लगभग 1 करोड 50 लाख प्लसलाई चाहिँ हामीले त्यो नम्बरहरू जारी गरेका छौँ। अब त्यो नम्बर जारी गर्दाखेरि हामी अनलाइन सिस्टम छ भने उति नै खेर त्यो हामी त्यहाँ नम्बरसहित हामी पठाइदिन्छौँ। कार्ड हातमा पुगेको चाहिँ अहिले अब 7 लाख प्लस 8 लाख जति होला आजको दिनमा हैन, हातमै पुगेको।
हजुर हजुर,
तर हामीले 35 लाख कार्ड चाहिँ डिस्ट्रिब्युसन्सको लागि पठाइसकेका छौँ। अहिले 4/1 देखि सामाजिक सुरक्षा, स्वास्थ्य बिमा र निवृत्ति भरण सम्बन्धीमा चाहिँ जिल्ला बाँडेर 2081 4/1, 10/1 र 4/1 गरेर तिनवटा छुट्यायो। त्यसपछि राजस्व सम्बन्धी, सवारी चालक अनुमति पत्र र कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी कार्यको लागि 2081 4/1 भनेको साउन 1 गतेदेखि यसमा प्रयोग गर्ने राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। त्यस्तै बैंकिङ तथा वित्तीय सेवाको लागि टेलिफोन र सिम कार्ड सम्बन्धी सेवा, सामाजिक सुरक्षा कोष सम्बन्धी र जग्गा किनबेचको लागि चाहिँ 2081 10/1 देखि अनिवार्य गर्ने भनेर आएको छ।
हजुर
त्यसको अर्थ के हो त भन्दाखेरि अब धेरै मेजर हामीले चाहिँ देख्ने चाहिँ डे टु डे इन्काउन्टर हुने चाहिँ पब्लिक सर्भिसेसहरूमा यो अनिवार्य भइसक्यो। त्यसपछि अरूमा चाहिँ एडप्टेसन बेसमा हामी जान्छौँ भन्ने हो। लाइसेन्ससँग इन्ट्रिकेट गर्न खोजेको पनि हामीले के गर्न खोजेको त भन्दाखेरि व्यक्तिको पहिचान गर्ने बेलामा व्यक्ति यो कार्ड त्यहीको हो कि होइन भनेर सवारी चालकको पहिचान उसले सिधै गर्छ फोटो हेरेर। गरिसकेपछि यसको पछाडिपट्टि क्युआर कोड छ, यो क्युआर कोड स्क्यान गरेर यो क्युआर कोडमा चाहिँ लाइसेन्सको नम्बर हुँदैन, यो क्युआर कोडमा के हुन्छ त नेसनल आइडी नम्बर हुन्छ। यो नेसनल आइडी नम्बरको आधारमा चाहिँ ट्राफिकले अब मेरो लाइसेन्सको रेकर्ड के हो भनेर लाइसेन्सको सिस्टमबाट गएर चाहिँ ट्राफिकको एपले चाहिँ फेस गरेर त्यो चाहिँ लिएर आउँछ। यो कार्ड हामी चाहिँ मल्टिमोडल कार्ड भन्छौँ, मल्टियुज पनि भन्छौँ। यसमा सबभन्दा पहिला यसमा फिजिकल्ली पढ्ने कुराहरू चाहिँ एकदमै कम छ। हामीले basic identifier data, personal identifier data मात्रै यसमा छापिएको हुन्छ। त्यसपछि त्योभन्दा बढी डिटेल्सहरू चाहिँ हेर्नु पऱ्यो भने अब यो चिप्समा चाहिँ कार्डमा चाहिँ चिप्समा हुन्छ। यो चिप्समा हेर्दाखेरि चिप्समा पनि दुईवटा सेक्सन छ, एउटा चाहिँ नन प्रोटेक्टेड र प्रोटेक्टेड। प्रोटेक्टेडमा चाहिँ एडिसनल विवरणहरू हुन्छ, बुवा आमाको नामदेखि लिएर पति पत्नीको नाम, हजुरबुवा हजुरआमाको नाम लगायतका एडिसनल विवरणहरू, मेरो शैक्षिक योग्यता राखेको छ भने त्यस्ता विवरणहरू पनि हुन्छ। त्यो भएर चाहिँ प्रोटेक्टेड रिजनको चाहिँ हेर्न पर्यो भने चाहिँ उसले चाहिँ पिन दिनुपर्छ व्यक्तिले, मेरो विवरण तैँले हेर भनेर उसले पिन हानिदिएपछि मात्रै हेर्न पाउँछ कुनै सर्भिस गिभरले। त्यसरी चाहिँ दुईवटा पाटो छ। मेरो बेसिक पर्सनल हेल्थ इन्फर्मेसन्सहरू, भाइटल हेल्थ इन्फर्मेसन्सहरू चाहिँ यो चिपमा राखेर हिँड्यो भने मलाई कहीँ इमर्जेन्सी पऱ्यो भने पनि यो चिप रिड गर्ने बित्तिकै मेरो पर्सनल भाइटल्सहरू थाहा हुन्छ, जसले गर्दा डक्टरले इमिडिएट रेस्पोन्स गर्नलाई डक्टरलाई सजिलो भयो नि त। मेरो प्रेसर छ कि सुगर छ कि कुन औषधि चलाउने नचलाउने त्यो त थाहा पायो नि डक्टरले, या मेरो रेगुलर औषधि कुन खाइरहेको छु भनेपछि त उसले ट्रिटमेन्ट गर्नलाई सजिलो हुने भयो। यो कार्ड गोजीमा कार्ड छ, कुनै इमर्जेन्सी एक्सिडेन्ट परेको भने मान्छे पनि पर्सनल हेल्थ रेकर्डबाट स्मार्ट डक्टरले इमर्जेन्सीमा चेक गर्न सक्ने भयो। राष्ट्रिय परिचय पत्र एउटा मास्टर आइडीको रूपमा काम गर्ने, यसलाई मैले भनिहालेँ नागरिकको सेन्टरमा गएर बसेर हेर्दा नागरिकको पहिचानको आधार, मुख्य आधारको रूपमा राष्ट्रिय परिचय पत्रलाई कानुनी मान्यता पाएको छ। र दोस्रो कुरा, नागरिकले सेवा लिँदाखेरि, कुनै पनि सेवा लिँदाखेरि राष्ट्रिय परिचय पत्र वा परिचय नम्बरको आधारमा लिन सक्ने। यसको अर्थ के हो त भन्दाखेरि नागरिक कहीँ गएर सेवा लिन चाहन्छ भने उसले आफ्नो विवरणहरू भेरिफाई गर्न यही नेसनल आइडेन्टिटी नम्बरको अगेन्स्टमा उसले विवरण भेरिफाई गर्छ। अब हामीसँग सर्टेन सर्भिसेस छ, जस्तै फर इक्जाम्पल अब मलाई चाहिँ ब्याङ्कमा खाता खोल्न जानु पर्यो। ब्याङ्कमा खाता खोल्न जाँदाखेरि चाहिँ म ब्याङ्कमा जान्छु, त्यहाँ एउटा अथवा कुनै एउटा सर्भिस सेन्टरमा जान्छु ब्याङ्कको, त्यहाँ गएर मेरो नेसनल आइडी नम्बर दिन्छु र मेरो फिङ्गरप्रिन्ट दिन्छु या मेरो कार्ड दिन्छु, दुइटै अप्सन हुनसक्छ हैन। यदि मैले फिङ्गरप्रिन्ट दिएँ भने मेरो नेसनल आइडी र फिङ्गरप्रिन्टको आधारमा मेरो डिटेल्स ब्याङ्कले चाहिने जति अथेन्टिकेट, मैले मेरो अथोराइजेसन पनि हो फिङ्गरप्रिन्ट दिनु भनेको, चाहिने जति डिटेल ल्याएर उसले चाहिँ खाता खोलिदिन सक्यो।
एउटा कार्डले खाता खोल्यो। अब भोलि मैले चाहिँ कुनै त्यो ब्याङ्कमा अब खाता त खोलेँ, अब मेरो खाता नम्बर हुन्छ, अब मैले भोलि खाता नम्बर बिर्सेँ भने अब मैले खाता नम्बर सम्झेर जान्न, ब्याङ्कले चाहिँ मलाई तपाईँको खाता नम्बर के हो भनेर खाता खोलिसकेपछि भोलि आएर सोद्धाखेरि मलाई स्टेटमेन्ट चाहियो भनेपछि अब उसले तपाईँको खाता नम्बर भन्नुहोस् भनेर उसले भन्दैन। ब्याङ्कले के भन्छ त भन्दाखेरि तपाईँको नेसनल आइडी नम्बर, मसँग खाता नम्बर छैन, नेसनल आइडी नम्बर छ भनेर मैले दिने बित्तिकै त्यो नेसनल आइडी नम्बरको त्यो ब्याङ्कमा भएको खाता नम्बर कुन हो त, मेरो खाता नम्बर सेभिङ एकाउन्ट कति हो भन्छ, नेसनल आइडीको नम्बरमा ब्याङ्कले सर्भिस दिने भयो। यसरी एउटा नम्बरले मैले सर्भिस पाउँछु भनेर ब्याङ्कको केस। सार्वजनिक सेवामा पनि जस्तै हामीले अहिले लाइसेन्ससँग इन्ट्रिकेट गर्न खोजिरहेछौँ। लाइसेन्ससँग इन्ट्रिकेट गर्न खोजेको पनि हामीले के गर्न खोजेको त भन्दाखेरि व्यक्तिको पहिचान गर्ने बेलामा व्यक्ति यो कार्ड त्यहीको हो कि होइन भनेर सवारी चालकको पहिचान उसले सिधै गर्छ फोटो हेरेर। गरिसकेपछि यसको पछाडिपट्टि क्युआर कोड छ, यो क्युआर कोड स्क्यान गरेर यो क्युआर कोडमा चाहिँ लाइसेन्सको नम्बर हुँदैन, यो क्युआर कोडमा के हुन्छ त नेसनल आइडी नम्बर हुन्छ। यो नेसनल आइडी नम्बरको आधारमा चाहिँ ट्राफिकले अब मेरो लाइसेन्सको रेकर्ड के हो भनेर लाइसेन्सको सिस्टमबाट गएर चाहिँ ट्राफिकको एपले चाहिँ फेस गरेर त्यो चाहिँ लिएर आउँछ। यसमा दुईवटा प्रपोजल मैले दिएको छु होइन सिस्टममा। एउटा चाहिँ क्युआर कोडबाट गरेपछि क्युआर कोडबाट नेसनल आइडी नम्बर आउँछ, त्यो नेसनल आइडीको चाहिँ ड्राइभिङ लाइसेन्स डिटेल्स के हो भनेर ड्राइभिङ लाइसेन्सको चाहिँ electronic driving licence record सिस्टमबाट उसले फेस गर्न सक्यो होइन। अहिले मैले मास्टर आइडी भनेको कन्सेप्ट पनि यहीँ भयो क्या। यो आइडी नेसनल आइडी नम्बर भएपछि ड्राइभिङ लाइसेन्सको आइडी कति हो मैले सम्झन परेन, त्यहाँबाट फेस भयो क्या। भनेपछि मास्टर कार्ड भने यो देखाइसकेपछि त्यो माग्न मिलेन। त्यसरी चाहिँ हामीले सोलुसन्सहरू डिजाइन गरेको। कार्ड भएन, अब नम्बर चाहिँ डाइरेक्टली हान्न मिल्यो भने पनि नेसनल आइडीमा मेरो डिटेल्स के छ, फोटोग्राफ के छ, मेरो पिक्चर कस्तो छ र ड्राइभिङ लाइसेन्समा के छ, दुवैतिरबाट ल्याएर साइड बाई साइड कम्पेयर गरेर अनि तपाईँको यो मेरै नेसनल आइडी नम्बर हो, मेरै ड्राइभिङ लाइसेन्सको डिटेल्स हो भनेर ट्राफिकले उति नै खेर कम्पेयर गर्न सक्छ सिङ्गल क्लिकमा। सहरी एरियामा जहाँ चाहिँ 4G कनेक्सन्सहरू राम्रो छ त्यहाँ ट्राफिकलाई डेडिकेटेड मोबाइल एप दिएर, मोबाइल एप दिएर त्यसको चाहिँ यो एपमा चाहिँ सेक्योरली कनेक्ट गरेर उसले हेर्न सक्ने भयो। अब जहाँ चाहिँ रिमोट एरियामा छ त्यसको दुईवटा सोलुसन हामी सोचिरहेछौँ। एउटा त के भन्दाखेरि अहिले यो चाहिँ के त भन्दाखेरि सार्वजनिक गाडी सवारी चालकलाई चाहिँ उनै दिने फिजिकल कार्ड के अरे लाइसेन्सै दिने, त्यसो गर्दा लाइसेन्सको पर्सनल लाइसेन्सको चाप घट्यो। निजीलाई गर्ने, निजीको चाहिँ बढी घनत्व कहाँ हुन्छ त भन्दाखेरि सहरी एरियामै हुन्छ। र दोस्रो कुरा चाहिँ के हो त भन्दा यदि दूर दराज गर्नु छ भने पनि त्यस्तो केसमा पनि यो कार्ड छ भने यो मेरो कार्ड हो, मेरो नम्बर यति हो भनेर त फिजिकल्ली हामीले थाहा पाउने भयौँ। फिजिकल्ली थाहा पाएर यो नम्बरको लाइसेन्स डिटेल के छ, भ्यालिडिटी के छ भनेर उसले फोनैबाट आफ्नो सर्भिस सेन्टरमा सोध्यो भने पनि काम गर्यो। किन भन्दाखेरि मेरो फोटो मिल्छ, मेरो कार्ड हो, मेरो नम्बर हो, ट्राफिकले त फिजिकल भेरिफिकेसन गर्न सक्छ अनि त्यो नम्बरको डिटेल्स के गर्छ त माग्छ। हो, त्यस्तो केसमा चाहिँ मैले नम्बर मात्रै भनेर चाहिँ पुग्दैन। त्यस्तो केसमा चाहिँ मैले चाहिँ के अरे ट्राफिकले फोन गरेर सोध्ने केसमा चाहिँ मैले नेसनल आइडी कार्डै देखाउनुपर्छ। नेसनल आइडी कार्ड देखाएपछि मेरै कार्ड हो भन्ने यकिन भएपछि उसले त्यो नम्बर चाहिँ उसले आफ्नो चाहिँ ब्याक अफिसमा सोधेर पनि डिटेल्सहरू हेर्न सक्छ। त्यो भएर चाहिँ यसलाई हामीले त्यत्रो ठुलो कम्प्लेक्स बनाउनु पर्ने स्थिति देखिँदैन। यो चाहिँ सिम्पली भनौँ न सिम्पल सोलुसन्सहरूले चाहिँ यसलाई सल्भ गर्न सक्छौँ हामी। हाम्रो तर्फबाट गर्ने काम हामीले टुङ्गाइदियौँ। हामीले गरेको के त भन्दाखेरि यो क्युआर कोड रिड गरेर ड्राइभिङ लाइसेन्सको फेस गरेर डिटेल हेर्ने चाहिँ जुन मोड्युल छ त्यो मोड्युल यो विभागले डेभलप गर्दैछ। हामीले पुरै मोबाइल एप होइन, किन भन्दा नेपाल प्रहरीको मोबाइल एपमा त्यसपछि कारबाहीका पाटा हुन्छन्, थुप्रै हुन्छन्। भनेपछि त्यो मोड्युल हामीले डेभलप गरेको मोड्युल हामी नेपाल प्रहरीलाई दिन भनेर बनाएको छौँ। नेपाल प्रहरीसँग ह्यान्डओभर गर्न पाइन्छ। नेपाल प्रहरीले त्यो मोड्युल इन्टिग्रेट गरेर युज गर्ने बित्तिकै त्यो काम सकियो। अब यो चाहिँ यातायात व्यवस्था विभागले अब चाहिँ व्यक्तिहरूलाई चाहिँ आफ्नो लाइसेन्सको विवरणमा नेसनल आइडीको विवरण अद्यावधिक गर्नको लागि सूचना निकाल्नुपर्ने हुन्छ। त्यो सिस्टम बनाएर अद्यावधिक गर्न मिल्ने एउटा पोर्टल बनाइदिएर सूचना निकाल्नुपर्ने हुन्छ। त्यो निकालिसकेपछि जो मान्छेले आफ्नो नेसनल आइडीको विवरण चाहिँ आफ्नो लाइसेन्सको विवरणसँग चाहिँ अद्यावधिक गरायो त्यो मान्छेको चाहिँ अब लाइसेन्स बोकेर हिँड्नुपर्ने अवस्था रहँदैन। साउन 1 गतेबाट चाहिँ के हो भन्दाखेरि अब सवारी चालक अनुमति पत्र चाहिँ को लागि निवेदन दिँदाखेरि राष्ट्रिय परिचय पत्रको विवरण अनुसारै दिनु पर्यो, छुट्टै दिन पाइएन, अनिवार्य गरेको छ। राष्ट्रिय परिचय पत्र वा परिचय नम्बर चाहिँ लाइसेन्सको एप्लिकेसन वा रिन्यूको लागि चाहिँ अनिवार्य हुन्छ साउन 1 गतेदेखि नेपाल सरकारको निर्णय अनुसार। अब जसको अलरेडी लाइसेन्स छ र भ्यालिडिटी छ उहाँहरूले चाहिँ यो टाइअप गर्ने, के अरे लिङ्कअप गर्ने चाहिँ मेथडमा पोर्टलमा जानुपर्ने हुन्छ।
हजुर।
यो कार्ड हामी चाहिँ मल्टिमोडल कार्ड भन्छौँ, मल्टियुज पनि भन्छौँ। यसमा सबभन्दा पहिला यसमा फिजिकल्ली पढ्ने कुराहरू चाहिँ एकदमै कम छ। हामीले basic identifier data, personal identifier data मात्रै यसमा छापिएको हुन्छ, जसमा चाहिँ के हुन्छ त मेरो राष्ट्रिय परिचय नम्बर, नाम, जन्ममिति, लिङ्ग र मेरो एउटा फोटो र मेरो ठेगाना हुन्छ र नागरिकताको नम्बर छ एउटा। यति चाहिँ हाम्रो छापिएको विवरण हुन्छ। त्यो चाहिँ बेसिक आइडेन्टिफायर भन्छ, पर्सनल आइडेन्टिफायर डाटा। यति भएपछि व्यक्तिलाई पहिचान गर्नलाई पुग्ने विवरण हो भन्ने चाहिँ हाम्रो मान्यता हो र त्यति विवरण त्यही भएर छापिएको छ। त्यसपछि त्योभन्दा बढी डिटेल्सहरू चाहिँ हेर्न पऱ्यो भने अब यो चिप्समा चाहिँ, कार्डमा चाहिँ चिप्समा हुन्छ। यो चिप्समा हेर्दाखेरि चिप्समा पनि दुईवटा सेक्सन छ, एउटा चाहिँ नन प्रोटेक्टेड र प्रोटेक्टेड। नन प्रोटेक्टेड सेक्सनमा चाहिँ जे छापिया छ त्यो विवरण सबैले हेर्न पायो, किन भन्दा पढ्न सक्ने विवरण सिधै रिट्राइभ पनि गर्न सक्छ चिपबाट। तर प्रोटेक्टेड छ, प्रोटेक्टेडमा चाहिँ एडिसनल विवरणहरू हुन्छ, बुवा आमाको नामदेखि लिएर पति पत्नीको नाम, हजुरबुवा हजुरआमाको नाम लगायतका एडिसनल विवरणहरू, मेरो शैक्षिक योग्यता राखेको छ भने त्यस्ता विवरणहरू पनि हुन्छ। त्यो भएर चाहिँ प्रोटेक्टेड रिजनको चाहिँ हेर्न पर्यो भने चाहिँ उसले चाहिँ पिन दिनुपर्छ व्यक्तिले, मेरो विवरण तैँले हेर भनेर उसले पिन हानिदिएपछि मात्रै हेर्न पाउँछ कुनै सर्भिस गिभरले। त्यसरी चाहिँ दुईवटा पाटो छ। र अर्को चाहिँ यो चिपमा अर्को पनि एउटा हाम्रो एप्लिकेसन छ, म्याच अन कार्ड भन्ने एप्लिकेसन। जसरी तपाईँले अहिले भने जस्तो के अरे अब कुनै अफलाइन भएको ठाउँमा रिमोट दूर दराजमा चाहिँ मलाई चाहिँ अनलाइन भेरिफाई गर्न पर्यो, किन भन्दा अहिले हामीले चाहिँ व्यक्तिलाई अथेन्टिकेट गर्न पर्यो भने चाहिँ नम्बरको आधारमा गर्दाखेरि चाहिँ सधैँ सिस्टममा सोध्न पर्यो, सेन्ट्रल सिस्टममा। त्यसले के गर्छ त भन्दा सबैले नम्बरको आधारमा सोध्न थाल्यो भने त सेन्ट्रल सिस्टममा लोड बढ्छ। त्यो भएर डिजाइन के गरेको छ भन्दा यो कार्ड हुनेको लागि चाहिँ हामीले यसरी कार्ड रिडरमा राखेर, जस्तै यो रिडर भयो, यहाँ राखेर यसपछि उसको फिङ्गरप्रिन्ट लिएर हामीले चाहिँ अब यो अथेन्टिकेट गर्न सक्छौँ व्यक्तिलाई, यो व्यक्ति यो कार्ड होल्डरै हो भनेर अथेन्टिकेट गरेर त्यसलाई सर्भिस दिन सकियो। अनि मैले जुन ब्याङ्क खाता खोल्ने भन्ने कुरा गरेको थिएँ, ब्याङ्क खाता खोल्दा यसरी गर्न पनि सकियो होइन। यो मेथड्सहरू चाहिँ यो चिपमा रहन्छ। त्यसपछि यो चिपमा 100 KB plus चाहिँ हाम्रो युजेबल स्पेस छ। त्यो 100 KB plus usable स्पेसमा चाहिँ हामीले अरू एजेन्सीले डाटा लेख्न सक्छ। जस्तै मैले अहिले ड्राइभिङ लाइसेन्सको QR कोडबाट फेस गर्ने भन्यो, त्यसको अर्को एउटा अल्टरनेटिभ के हुनसक्छ त भन्दाखेरि यो चिपमा चाहिँ ड्राइभिङ लाइसेन्सले एउटा सानो 4-5 केबीको एप्लिकेसन्स बनाएर व्यक्तिको ड्राइभिङ लाइसेन्सको डिटेल्स, ब्लड ग्रुप, भ्यालिडिटी र क्याटेगोरी यसमा लेखिदियो भने चाहिँ तपाईँले अहिले भन्नुभएको थियो नि जुन अफलाइनको केसमा कार्ड रिडर भयो भने अहिले अफलाइनै यो चिपबाट त्यो व्यक्तिको के गर्न सकिन्छ त लाइसेन्सको डिटेल चेक गर्न सकिन्छ। त्यो चाहिँ यो चिपको फेसिलिटी छ। जस्तै अहिले हामी हेल्थसँग कुरा गरिरहेको छौँ, मेरो बेसिक पर्सनल हेल्थ इन्फर्मेसन्सहरू, भाइटल हेल्थ इन्फर्मेसन्सहरू चाहिँ यो चिपमा राखेर हिँड्यो भने मलाई कहीँ इमर्जेन्सी पऱ्यो भने पनि यो चिप रिड गर्ने बित्तिकै मेरो पर्सनल भाइटल्सहरू थाहा हुन्छ, जसले गर्दा डक्टरले इमिडिएट रेस्पोन्स गर्नलाई डक्टरलाई सजिलो भयो नि त। मेरो प्रेसर छ कि सुगर छ कि कुन औषधि चलाउने नचलाउने त्यो त थाहा पायो नि डक्टरले, या मेरो रेगुलर औषधि कुन खाइरहेको छु भनेपछि त उसले ट्रिटमेन्ट गर्नलाई सजिलो हुने भयो। यो कार्ड गोजीमा कार्ड छ, कुनै इमर्जेन्सी एक्सिडेन्ट परेको भने मान्छे पनि पर्सनल हेल्थ रेकर्डबाट स्वाट्ट डक्टरले इमर्जेन्सीमा चेक गर्न सक्ने भयो, अथवा सर्टेन कुराहरू चाहिँ फेरि रिडायग्नोसिस गर्न नपर्ने अवस्थाहरू रहन्छ। भनेपछि यसमा चिपमा चाहिँ यस्तो किसिमका एडिसनल चाहिँ फिचर्सहरू पनि रहन्छन्। त्यसपछि यो कार्डको पछाडिपट्टि हेरियो भने चाहिँ यहाँ QR code छ। यो डिजिटल्ली साइन QR code हो, हाम्रो सिस्टमले साइन गरेको हुन्छ, यो हाम्रो की छ छुट्टै। र यो QR code चाहिँ हामी कहीँ दियौँ भने चाहिँ त्यो हाम्रो चाहिँ त्यो हामीले सेयर गरेको यसको चाहिँ यो सिग्नेचर भेरिफाई गर्ने सर्टिफिकेट्स भएको एप्लिकेसन्सहरूबाट चाहिँ यो QR code चाहिँ रिड गरेर यो डाटा जेन्युन डाटा हो भनेर अफलाइनै भेरिफाई गर्न सक्ने पनि फेसिलिटिज यो कार्डमा छ। त्यो भएर मोबाइलहरूबाट हुँदाखेरि त कार्ड रिडर भन्न गाह्रो हुन्छ। जस्तै मोबाइल एपहरूले चाहिँ त्यस्तो केसमा चाहिँ यो QR code read गरेर सिधै मेरो डाटा चाहिँ फेच गर्न सक्छ। कुन डाटा त भन्दा बेसिक पर्सनल आइडेन्टिफायर डाटा जुन चाहिँ यहाँ प्रिन्ट भएको छ।
भनेपछि यो QR चाहिँ जुनसुकै एपले स्क्यान गर्न सक्दैन।
होइन, सबै एपले स्क्यान अहिले चाहिँ जुन कमर्सियल एपहरू आइरहेछ नि त्यसले स्क्यान त गर्छ, तर स्क्यान गरिसकेपछि यो इन्क्रिप्टेड पनि छ, त्यो चाहिँ अब बुझिँदैन।
अब कतिपय केसमा चाहिँ जस्तो बायोमेट्रिक नै भेरिफिकेसन गर्न पर्यो भने
र अफलाइन गर्नु पर्यो भने चाहिँ कार्ड रिडर चाहियो।
अनलाइन गर्न पर्यो भने बायोमेट्रिक चाहिँ एपबाटै पनि हुन्छ,
अनलाइन गर्दाखेरि एपबाट भन्दा नि अनलाइन गर्दाखेरि चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर चाहियो, त्यो जुन केसमा पनि चाहियो Online offline.
स्क्यानर चाहिँ। हो हो।
Offline गर्नु पर्यो भने चाहिँ कार्ड रिडर पनि एक्स्ट्रा भइसकेपछि त्यहीँ चाहिँ हामी गर्न सकिन्छ। अर्को म्याच अन कार्ड डिभाइस भन्ने आउँछ, कार्ड रिडर प्लस स्क्यानरको कम्बिनेसन भएको। त्यस्तो डिभाइसमा राख्ने बित्तिकै मेरो अफलाइन चाहिँ भेरिफाई चाहिँ हुन्छ। कार्ड रिडरहरू जुन छ त्यो नर्मल कार्ड रिडरबाट गरेर यसमा योसँग कम्युनिकेसन्स गर्ने हो, त्यसमा केही प्रब्लम भएन। स्क्यानर्सहरू पनि नर्मल स्क्यानर्सहरू पनि हामी चल्छ। हामी यहाँ अहिले अस्ति एक दुईवटा हामीले यो जुन सामाजिक सुरक्षाको लागि पालिकाबाट रिक्वेस्ट भएर आएका स्क्यानरहरूलाई हामीले चाहिँ हाम्रो सामाजिक सुरक्षा प्रणालीको सिस्टमसँग इन्टिग्रेट गर्दै हामीले पठाइदिँदै गरिरहेका छौँ। त्यो हुनाले त्यसमा त्यस्तो किसिमको डिपेन्डेन्सिस चाहिँ हुँदैन। तर त्यति भन्दा भन्दै त्यसमा सर्टेन कन्ट्रोल र रेस्ट्रिक्सन्सहरू चाहिँ हुन्छ, जस्तै तपाईँको मिसयुज नभनेर, जस्तै कि कस्तो भन्दाखेरि हामीले license, client license, client certificate नभएका डिभाइसेसहरू चाहिँ प्रायः चलाउन हुँदैन। स्पेसल पर्पोजको डिभाइसेसहरू हामीले मगाएर त्योबाट मात्रै हामीले स्क्यान गर्ने गऱ्यौँ भने त्यस्तो के हुन्छ त भन्दाखेरि जसले मन लाग्यो त्यसले पब्लिकको डाटाहरू स्क्यान गर्दै क्याप्चर गरेर राख्ने चाहिँ प्रोबेबिलिटिजहरू चाहिँ कम हुन्छ। त्यो हुनाले हामीले गर्ने डिभाइसेसहरूमा चाहिँ हामीले एउटा गभर्नेन्सको मेकानिजम चाहिँ हुन्छ, तर पर्टिकुलर कम्पनी पर्टिकुलर मोडलको भन्ने चाहिँ हुँदैन।
कतिपय अब सरकारी डकुमेन्टेसनहरूमा राष्ट्र के अरे नागरिकताको काम अब राष्ट्रिय परिचय पत्रले गर्ने भन्ने खालको कुराहरू पनि देखिन्छ। यसले चाहिँ अब फेरि यहाँहरूले बेला बेलामा भन्दै आउनु भएको छ नागरिकताको प्रतिस्थापन होइन यो भन्ने खालको कुराहरू पनि छ। यसलाई कसरी बुझ्ने? अब यो नागरिकताको सम्पूर्ण काम यसले गर्छ अथवा होइन नागरिकताको सर्टेन काम चाहिँ रहन्छ छुट्टै बाँकी भन्ने के हो यो?
यस्तो छ, नेपाली नेसनलको हकमा नागरिकताको सम्पूर्ण काम, नागरिकता अहिले जहाँ जहाँ प्रयोग भएको छ सबै यसले गर्छ नेपाली नेसनल नेसनल आइडीको हकमा। नागरिकता भनेको तपाईँको नागरिकताको प्रमाणपत्र प्रुफ अफ आइडी दियो, त्यो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि यसको टाइप फरक छ, नागरिकताको टाइप एउटै छ, अब अहिले गैर नेपाली नागरिक भनेर दुई छ। नेसनल आइडी भनेको यो नम्बर चाहिँ तपाईँको नाबालिगलाई पनि जारी हुन्छ, नेपाली नागरिकलाई पनि हुन्छ, गैर नेपाली नागरिकलाई पनि हुन्छ र इभन विदेशीलाई पनि हुन्छ कानुन अनुसार। अहिले हामीले नेपाली नागरिकलाई मात्रै गरेको हो र नाबालिगको हकमा जन्म दर्ता गर्दा नेसनल आइडी हामी दिइरहेछौँ होइन। त्यो भएर यो सबैलाई हुन्छ। सबैलाई भइसकेपछि यो अलिकति ठुलो सर्भिस कार्ड हो। नेपालमा सार्वजनिक सेवा लिनेहरूको लागि पहिचान गर्ने एउटा इन्ट्रिगेटेड फ्रेमवर्क हो यो चाहिँ नेसनल आइडी भनेको। सिटिजनसिप भनेको एउटा सर्टेन युज केसको लागि हो, तर सिटिजनसिपले यसमा इन्ट्रिगेट गरेको हुन्छ, सिटिजनसिपको इन्फर्मेसन यसमा हुन्छ, नेपाली नागरिक भनेर यसले भनेको हुन्छ। त्यो भनेपछि सिटिजनसिपले पाउने काम सबै यसबाट गर्न पाइयो। तर त्यो भएको छैन भने सिटिजनसिपले गरेको काम यसबाट गर्न पाइएन।
यसकै लागि पनि सिटिजनसिप त पहिलो आवश्यक एउटा शर्त।
पहिलो आवश्यक नेपाली नेसनल हुनको लागि सिटिजनसिप या सिटिजनसिप हुन योग्य हुने भनेको चाहिँ पहिलो त्यो क्याटेगोरीको लागि चाहिँ त्यो पहिलो शर्त हो कि प्रिरिक्विजिट हो। म अफिसमा नियुक्ति ल्याएको छु, नियुक्ति पत्र मेरो घरमा हुन्छ, परिचय पत्र बोकेर म दिनदिनै अफिस आउँछु नि त मेरो आइडी कार्डले। सो अब नियुक्ति तेरो काम छैन भन्न त भएन, सो नियुक्तिको बेसमा मेरो आइडी बनायो हो होइन, तर म नियुक्ति बोकेर चाहिँ दिनदिनै अफिस आउँदिनँ। त्यही सम्बन्ध सम्झनुहोस् अब अहिलेको हकमा नागरिकता र यसको।
हजुर हजुर। अहिलेसम्म यो राष्ट्रिय परिचय पत्र नम्बर भनौँ, अहिले नम्बर दिइराख्नु भएको छ यहाँहरू, त्यो कति पुग्यो त्यो सङ्ख्या चाहिँ कतिलाई?
हामीले लगभग 1 करोड 50 लाख प्लसलाई चाहिँ हामीले त्यो नम्बरहरू जारी गरेका छौँ। अब त्यो नम्बर जारी गर्दाखेरि हामी अनलाइन सिस्टम छ भने उति नै खेर त्यो हामी त्यहाँ नम्बरसहित हामी पठाइदिन्छौँ होइन, त्यो नम्बरसहित कन्फर्मेसन सिट दिन्छौँ इनिसियल्ली। यदि अफलाइन अनि त्यसपछि चाहिँ एकछिनपछि भनौँ न अब पिक लोड छैन भन्यो भने चाहिँ 1-2 मिनटमै, अलिकति पिक छ भने आधा एक घन्टामा चाहिँ त्यो डाटा प्रोसेस गरेर एप्लिकेसन प्रोसेस गरेर भ्यालिडेट गरेर एप्रुभ भएपछि हामी एप्रुभ नम्बर पठाउँछौँ। यदि उनकेस कोही दोहोरिएर आयो, कसैको बायोमेट्रिक बुझिएन या केही इस्यु पऱ्यो भने चाहिँ त्यो चाहिँ फर्दर भेरिफिकेसनमा जान्छ र फर्दर भेरिफिकेसन काम सकिएपछि हामी फेरि एसएमएस गरिदिन्छौँ, तेरो एप्रुभ भयो, finally this is number usable. So number approve भनेर मेसेज गइसकेपछि त्यो युजेबल हुन्छ। यदि अब अफलाइन गरेको हकमा पनि डाटा प्रोसेस गर्ने बित्तिकै हामी एसएमएस पठाएर निन दिन्छौँ, एउटा मेथड। अर्को चाहिँ हामीले एउटा पोर्टल बनाएका छौँ, त्यो पोर्टलबाट चाहिँ तपाईँको आवेदन नम्बर जुन चाहिँ हामी सबैमा हुन्छ, सबै इनरोलमेन्टमा हामी आवेदन नम्बर दिएको हुन्छ, त्यो आवेदन नम्बरको आधारमा मेरो आवेदन नम्बरको आवेदनको स्ट्याटस के छ, यसको निन कति छ भनेर हामी हेर्न सक्छौँ। त्यसरी पनि हामी दिइरहेछौँ। अर्को एसएमएसबाट पनि हामीले आवेदन नम्बरको आधारमा मेरो आवेदनको स्ट्याटस र निन हेर्न पाइन्छ। फेरि मैले हराएँ रे एसएमएस भन्यो भने मैले फेरि एसएमएस रिक्वेस्ट गर्न पाउँछु।
होइन। अब यो सबै मेथड्सहरूबाट चाहिँ हामी नम्बर चाहिँ अहिले दिइराखेका छौँ नागरिकलाई। यदि मेरो अब आवेदन नम्बरै हरायो भने चाहिँ अब मैले भरेका डिटेल्स अथवा नागरिकताको डिटेल्स अनुसारै भरिया हुन्छ अहिले सबै, त्यो डिटेल्सको आधारमा फेरि हामी त्यो खोजेर नम्बर चाहिँ हामी कायम गर्छौँ। अब व्यक्तिको पहिचान चाहिँ नेसनल आइडीमा आइसकेपछि मर्दैन, त्यो चाहिँ जसरी भए पनि निस्कन्छ।
नम्बर त्यो पहिचान गर्न सेवाग्राही कार्यालयसम्मै आउनु पर्यो अथवा अनलाइन सिस्टमबाटै त्यो सकिन्छ?
अनलाइनबाटै गर्छ। आवेदन नम्बर हुनेले अनलाइन सिस्टमबाटै
होइन, आवेदन नम्बर नै थाहा नभएको केसमा।
मा पनि त्यहाँ अनलाइन सिस्टममा गएपछि हामीले त्यहाँ लिङ्क दिएका छौँ, त्यहाँ गएर उसले आफ्नो विवरण दिएर नागरिकताको डिटेल्सहरू सबमिट गर्छ। त्यसपछि हाम्रो स्टाफले ब्याक अफिसमा हेरेर, त्यो चाहिँ अलिक धेरै हुन्छ, 2-4 दिन लाग्छ, ब्याक अफिसमा हेर्दै वान बाई वान त्यसको चाहिँ तेरो तपाईँको नम्बर यति हो भनेर फेरि एसएमएस पठाइदिन्छ।
अब यसो सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि त हाम्रो राष्ट्रिय परिचय पत्र पाउन पर्ने मध्ये झन्डै 50%ले चाहिँ
होइन, यस्तो भयो। 16 वर्षमाथि हाम्रो लक्षित ग्रुप हो।
बालबालिकाहरूले पाउँदैन।
बालबालिकालाई चाहिँ अहिले हाम्रो नेपाली नेसनलको लागि पहिलो लक्ष्य हो। बालबालिकाहरूलाई चाहिँ बल्ल सुरु गरिएको छ, त्यो पनि भर्खर जन्मेकाबाट जन्म दर्ता गर्दा होइन।
ए हजुर, ए ए
त्यो भएर त्यो ग्रुप 16 वर्ष मुनिको पपुलेसन हाम्रो अहिलेको टार्गेट होइन। 16 वर्ष माथिको पपुलेसन टार्गेट गर्दा 2 करोड मानौँ, 2 करोडमा फेरि सबै नेपालमा हुने भन्ने पनि छैन। त्यो भएर हामीले 1 करोड 50 लाख गरिसक्यौँ। अब हामीले चाहिँ नर्मल्ली अब भनेको यस्तै कुनै लागू गर्दा अनिवार्य गर्दा फेरि होइन आउने अथवा छुटेको आउनेहरू मात्रै अब बाँकी हुनुहुन्छ
हामी सबैलाई अनिवार्य चाहिँ कहिलेबाट गर्छौँ? जस्तो त्यो 16 वर्ष मुनिको एज ग्रुप जुन छ।
सबै। होइन, लगभग यो तपाईँको अस्तिको नेपालको राजपत्रको सूचना जुन छ त्यसले के गर्यो त भन्दाखेरि अहिले 4/1 देखि सामाजिक सुरक्षा, स्वास्थ्य बिमा र निवृत्ति भरण सम्बन्धीमा चाहिँ जिल्ला बाँडेर 2081 4/1, 10/1 र 4/1 गरेर तिनवटा छुट्यायो। त्यसपछि राजस्व सम्बन्धी, सवारी चालक अनुमति पत्र र कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी कार्यको लागि 2081 4/1 भनेको साउन 1 गतेदेखि यसमा प्रयोग गर्ने राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। त्यस्तै बैङ्किङ तथा वित्तीय सेवाको लागि टेलिफोन र सिम कार्ड सम्बन्धी सेवा, सामाजिक सुरक्षा कोष सम्बन्धी हाम्रो अब अहिले चाहिँ हामीले यो दिने यो डाइरेक्ट बेनिफिट ट्रान्सफर, अब अर्को चाहिँ के अरे कन्ट्रिब्युटरी बेसको चाहिँ सामाजिक सुरक्षा कोषको हकमा र जग्गा किनबेचको लागि चाहिँ 2081 10/1 देखि अनिवार्य गर्ने भनेर आएको छ।
हजुर।
त्यसको अर्थ के हो त भन्दाखेरि अब धेरै मेजर हामीले चाहिँ देख्ने चाहिँ डे टु डे इन्काउन्टर हुने चाहिँ पब्लिक सर्भिसेसहरूमा यो अनिवार्य भइसक्यो। त्यसपछि अरूमा चाहिँ एडप्टेसन बेसमा हामी जान्छौँ भन्ने हो। यतिमा भइसकेपछि अरू सर्भिसेस जस्तै अब अलिकति एउटा छुटेको चाहिँ वित्तीय कारोबारमा चाहिँ इन्सुरेन्स र यो सेयर मार्केट सम्बन्धी छ, त्यो पनि हामी यसपछि सायद ब्याङ्किङमा पहिला, किन भन्दाखेरि त्यो सबै गर्नको लागि पहिलो शर्त फेरि ब्याङ्किङ रहेछ कि।
सेयर मार्केट, हजुर हजुर हजुर।
ब्याङ्कमा जस्तै हामीले चाहिँ इन्सुरेन्समा या सेयरमा अनिवार्य गऱ्यो भने त्यसको काउन्टर खातामा नेसनल आइडी छैन भने मिलेन, त्यो भएर पहिला ब्याङ्कमा गरौँ, त्यसपछि अनि त्यसपछि 5-6 महिनापछि चाहिँ त्यहाँ गर्न जान सकिन्छ होइन।
अह
त्यसरी चाहिँ यिनीहरूमा गरिसकेपछि सबैमा जाने चाहिँ बाटो खुल्छ। त्यो हुनाले अलमोस्ट यति सर्भिसमा भएपछि धेरै हुन्छ। जस्तै अब यातायातको चाहिँ एउटा सवारी किनबेच सम्बन्धीमा बाँकी छ, सवारी चालकमा इम्प्लिमेन्ट गरेपछि किनबेचमा इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ, यो मोर अझ रिलेटिभली इजियर छ। त्यो भएर चाहिँ दुई चारवटा मेजर सर्भिसेसहरूमा दुई चारवटा छिटपुट सर्भिसहरू चाहिँ एउटा कारण एउटामा इनेबल भएपछि अर्कोमा जाने, जस्तै अर्को छ तपाईँको चाहिँ यो अनलाइन वालेटमा ब्याङ्किङ भएपछि अनलाइन वालेटमा जानलाई पनि के भयो त अब हामीलाई सजिलो भयो।
वालेटहरू। अब विदेशी नागरिकलाई हामीले अहिले वितरणको पार्टबाट हेर्दाखेरि समेटिसकेको स्थिति छैन, होइन त? अनि त्यो केसमा ती विदेशी नागरिकहरूले ती खालका सेवाहरू भोलि गएर लिन पर्यो, जुन अनिवार्य गरिसकेका छ राष्ट्रिय परिचय पत्र भने उनीहरू त्यसबाट वञ्चित हुँदैनन् त?
यस्तो हुन्छ, यो चाहिँ नेपाली नागरिकको हकमा अनिवार्य गरेको हो होइन, विदेशी नागरिकको हकमा हामीले जारी गरेका छैन, उनीहरूले चाहिँ आफ्नो अहिले पासपोर्टबाट लिइरहेको त्यही नै चाहिँ जान्छ।
ए हजुर।
त्यही भएर मैले भने नि बिचमा काम गर्नलाई कुनै पनि एजेन्सीले, सेवा प्रदायक निकायले आफ्नो आइडी सिस्टम छुट्टै राख्न सक्छ, तर नागरिकको हकमा, नेपाली नागरिकको हकमा अहिले चाहिँ उसले कुनै पनि एजेन्सीमा राखेको रहेको उसले दिएको आइडी सम्झनु परेन, उसले नेसनल आइडीको आधारमा सबै सेवा पाउनु पर्यो भन्ने हाम्रो मान्यता हो।
कार्ड चाहिँ कतिको हातमा पुग्यो त नि अहिलेसम्म?
कार्ड हातमा पुगेको चाहिँ अहिले अब 7 लाख प्लस 8 लाख जति होला आजको दिनमा होइन, हातमै पुगेको।
हजुर हजुर।
तर हामीले 35 लाख कार्ड चाहिँ डिस्ट्रिब्युसन्सको लागि पठाइसकेका छौँ।
ए हजुर।
तर बिचमा के भएछ भन्दाखेरि मान्छेहरूको आउने अनि कार्ड लिन आउने अनि त्यसपछि अलिकति कार्ड 8-10 लाख 10-15 लाख कार्ड चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ विदेश जानको लागि के अरे पासपोर्ट बनाउनको लागि बनाएको राष्ट्रिय परिचय पत्र नम्बर लिएर उहाँहरू पासपोर्ट बनाएर जानुभयो। कार्ड लिन स्वयं व्यक्ति आउनुपर्ने, त्यहाँ फेरि पिन सेट गर्नुपर्ने, फिङ्गर प्रिन्ट दिनुपर्ने भएको हुनाले त्यो नआएको केसले सर्टेन कार्डहरू प्रिन्ट भएको पनि गएको छैन र सर्टेन कार्डहरू चाहिँ बिचमा चाहिँ मान्छेको चाहिँ लिन आउने ऊ चाहिँ कम देखिएर पनि भएन र बिचमा सर्टेन केसमा चाहिँ मान्छेले चाहिएपछि लिन जाम्ला भनेर पनि कम गएको स्थिति छ। र अहिले चाहिँ त्यसको रेट चाहिँ बढेर अब यो महिना चाहिँ हाम्रो 3 लाख कार्ड एकै महिनामा मान्छे लिन आउँछन् भन्ने चाहिँ एन्टिसिपेसन छ। लास्ट मन्थ 2 लाख कार्ड गएको थियो र हामीले महिनामा 5 लाख कार्ड चाहिँ पर्सनलाइज गर्छौँ। र त्यसरी चाहिँ अहिले हामीले सुरुमा चाहिँ हाम्रो भोटर लिस्टको भोटर पर्सेन्टेजको आधारमा अथवा सङ्ख्याको आधारमा 1 करोड 20 लाख पहिलो चरणमा कार्ड जान्छ भनेको थियो। हामी सङ्ख्या त्योभन्दा नाग्यौँ, तर पनि हामी अब 1-1.5 वर्षमा चाहिँ 1 करोड 20 लाखलाई 1.5 वर्षभित्र चाहिँ 1 करोड 20 लाखलाई नै कार्ड दिने र त्यसपछि अरू बाँकी रहेकोलाई चाहिँ अब नयाँ प्लान के गर्ने भनेर हामी प्लान गरिरहेछौँ।
जसो सरले हुन त अघि पनि विभिन्न सेवाहरूको नाम लिनुभयो, माघ 1 देखि चरणबद्ध रूपमा चाहिँ यो राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भन्ने कुरा छ। ती ठाउँहरूमा अहिले हामी राष्ट्रिय परिचय पत्र नम्बर उल्लेख गर्ने विषय मात्रै हामीले त्यहाँ अनिवार्य गर्छौँ अथवा त्यसलाई चाहिँ भेरिफिकेसनकै लेभलमा लगेर त्यो सम्बन्धित व्यक्तिको पहिचान नै त्यहाँबाट गर्ने गरी, खास गरेर अघि सरले भने जस्तो डिभाइसहरू।
होइन, हामीले अनिवार्य भनेको व्यक्तिको पहिचान राष्ट्रिय परिचय पत्रको आधारमा भेरिफाई गर्नु भने हो। अनिवार्य भन्नुको अर्थ नम्बर राख्नु भनेको होइन।
हजुर, ए हजुर हजुर।
नम्बर राख्दाखेरि त के हुन्छ त भन्दाखेरि मैले तपाईँको नम्बर राखिदिएँ भने पनि भएन, त्यसरी चाहिँ भेरिफाई नगरिकन नम्बर राख्नै मिल्दैन। म गएँ, मैले एउटा ऱ्यान्डम 10 डिजिटको नम्बर राखिदिएँ, अनि भोलि अर्को त्यही रियल नम्बर त्यही हुने मान्छे आइदियो भने के हुन्छ? त्यो भएर विथआउट भेरिफिकेसन राष्ट्रिय परिचय नम्बर राख्न हुँदैन, राख्न पनि मिल्दैन। मैले एउटा केसमा अहिले मैले भन्नै पर्छ, मेडिकल एजुकेसन काउन्सिलले राष्ट्रिय परिचय पत्र अनिवार्य भनेर भन्यो, तर हाम्रो भेरिफिकेसनको मेकानिजम नभइकन उहाँले फर्म खोलिदिनु भएछ। अस्ति हामीले एउटा स्याम्पल हेरेका थियौँ, स्याम्पल हेर्दा 11,000मा 2,000 जनाले चाहिँ ऱ्यान्डम नेसनल आइडी नम्बर राखिदिएर रहेछन्, होइन? अब त्यो चाहिँ अब हामीले फेरि के सोल्युसन दियौँ, ठिक छ फर्म भर्ने म्याद सकियोस्, अब सबैको भेरिफाई गरेर एकचोटि उनीहरूलाई सच्याउने मौका दिउँ, अब विद्यार्थी हो एकचोटिलाई छोडिदिउँ भनेर भन्यौँ, होइन? तर के भन्दाखेरि त्यसरी राखेको अर्थ हुँदैन। राष्ट्रिय परिचय अहिले नागरिकता नम्बर जसरी हामी राख्छौँ नि त्यसरी नै राष्ट्रिय परिचय पत्र राख्नुको अर्थ चाहिँ रहँदैन।
हजुर हजुर। अब त्यसको मतलब चाहिँ ती अनिवार्य गरिएका जति पनि सार्वजनिक संस्थाहरू छन्, निकायहरू छन्, त्यहाँ चाहिँ अब बायोमेट्रिक स्क्यानर अथवा त्यो कार्ड रिडर चाहिँ हुन्छ, होइन?
त्यो चाहिँ युज केस अनुसार, जस्तै नम्बर, नाम, जन्ममिति, लिङ्ग मात्रै मैले त्यहाँ त्यो बक्समा लेखाएको पनि छु, त्यति मात्रै भेरिफाई गरेर कसैलाई पुग्छ भने त्योभन्दा अलिकति बढी एसुरेन्स लेभल चाहियो भने उसले के लिनु पऱ्यो त भन्दा कार्डबाट गर्ने, त्योबाट गर्ने हुनु पऱ्यो। त्योभन्दा अझ बढी एसुरेन्स लेभल चाहियो भने फिङ्गर प्रिन्टै भेरिफाई गर्ने हुन्छ। त्यो हुनाले त्यो सेवा प्रदायक निकायको चाहिँ एसुरेन्स लेभल चाहिँ कुन लेभलको एसुरेन्स चाहिन्छ, होइन? नम्बर नाम मिलेर यो जेन्युन मान्छे हो भनेपछि पुग्यो, कतिपय सेवा त्यसलाई दिए पनि भयो। जस्तै मैले सिम कार्ड लिन जाँदाखेरि भन्न सक्छ कि टेलिकमले तैँले आफ्नै नाममा सिम कार्ड लिएको होस् कि होइन त्यो भेरिफाई गर्नुपर्छ, ल फिङ्गर प्रिन्ट अथेन्टिकेट गर्न भन्न पनि सक्ने, भन्नै पर्छ सायद त्यस्तो केसमा, केस हेरेर हुन्छ।
जसो यहाँनिर अब प्रश्न आउँछ कि तपाईँहरूले सबैलाई प्रिन्ट गरेर कार्ड दिन सक्नु भएको छैन। अब सिम कार्ड लिने कुरामा, ब्याङ्क खाता खोल्ने कुराहरूमा यो अनिवार्य गरियो, जहाँ चाहिँ अब बायोमेट्रिक भेरिफिकेसन जरुरी पर्ला। अब त्यस्तो केसमा अब हामीसँग कार्ड छैन, जस्तो त्यो सेवाग्राहीसँग उसको राष्ट्रिय परिचय पत्र नम्बर मात्रै छ, अब त्यो नम्बरको आधारमा चाहिँ बायोमेट्रिक भेरिफिकेसन सम्भव छ कि छैन?
नम्बर
हाम्रो मेकानिजम छ त त्यस्तो?
छ, नम्बरको आधारमा बायोमेट्रिक गर्ने नै नम्बरको आधारमा मात्रै हो,
भेरिफिकेसन हुन्छ त्यसो भए नम्बरको आधारमा।
अथेन्टिकेट हुन्छ।
त्यसको लागि के छ, हामी एप बनाएको छ कि अरू कुनै माध्यम?
होइन, हामीसँग त्यो सर्भिसेस छ। अब त्यो सम्बन्धित सेवा प्रदायकले चाहिँ आफ्नो सफ्टवेयरलाई त्यसरी कस्टमाइज गरेर हाम्रो त्यो सर्भिस लिनु पर्यो।
त्यो एपिआई खालको केही हो?
हामीसँग एपिआई भन्छ, हामी सोप मेसेज भन्छौँ, होइन, ई सर्भिस भन्छौँ हामी त्यसलाई चाहिँ।
हजुर।
त्यस्ता ई सर्भिसेसहरू 14वटा ई सर्भिसेस डिफ्रेन्ट टाइपमा हाम्रो छ। जस्तै तपाईँको डिटेल मात्रै मिल्यो कि मिलेन भन्ने पनि छ, फिङ्गरप्रिन्ट अथेन्टिकेट गरिदिने पनि छ, अथवा आइरिस अथेन्टिकेट गर्ने, आइरिस यसैको हो कि होइन यही नम्बरको, अथवा कसैको चाहिँ फिङ्गरप्रिन्ट आइरिस मिल्यो भने त्यसको डाटा ल ठिक छ तैँले डाटा यो मान्छेले डाटा मागेको रहेछ तेरो तँलाई मैले डाटा पठाइदिएँ भनेर डाटा पठाइदिने सर्भिस पनि छ। त्यो हुनाले हामी त्यस्ता किसिमका 14वटा सर्भिसहरू फरक फरक युज केसमा फरक फरक तरिकाले युज गर्ने गरी 14वटा सर्भिस हामीले डिजाइन गरेका छौँ। तर जुन एजेन्सीलाई जस्तो सर्भिस चाहिन्छ र त्यो युज केस चाहिँ हाम्रो मन्त्रालयले निर्णय गर्छ अन्तिममा, यसलाई यस्तो यस्तो सर्भिस चाहिने चाहिँ आवश्यकता यसको रहेछ, पुष्टि भयो भनेपछि हामी त्यो सर्भिस चाहिँ त्यो एजेन्सीलाई हामी एभाइलेबल गराउँछौँ।
जस्तो नि अब त माघसम्म अथवा यही साउन 1 देखि नै पनि कतिपय निकायहरूमा त्यो खालको सर्भिस दिन पर्ने स्थिति छ। अब ती निकायहरूलाई हामीले सम्पर्कमा आउन अथवा यो सर्भिसको लागि चाहिँ प्रक्रिया सुरु गर्न भनेर सूचित गरिसकेको अवस्था छ कि के छ?
अब हामी यो हप्ताको अन्तिमतिर हामी एउटा कन्सल्टेसन प्रोग्राम राख्दैछौँ उहाँहरूलाई, तर इन्फर्मल्ली हामीले धेरै डायलग गरेका छौँ। जस्तै राष्ट्र ब्याङ्कसँग मेन हाम्रो अलिकति कन्सर्न चाहिँ राष्ट्र ब्याङ्कसँग हो। टेलिकम अर्को चाहिँ टेलिकम चाहिँ यो रेगुलेटेड बिजनेसमा राष्ट्र ब्याङ्किङ सेक्टरमा चाहिँ धेरै अब सबै ब्याङ्किङ संस्था गऱ्यो भने चाहिँ 104 प्लस छन्, के अरे 100 121 प्लस कि कति भन्दै थियो, त्यत्रो धेरै सङ्ख्या भएको हुनाले उनीहरूलाई चाहिँ हामीले सर्भिस दिनको लागि राष्ट्र ब्याङ्कसँगै कोअर्डिनेट गर्नुपर्ने हुन्छ, एउटा आवश्यकता।
हजुर हजुर।
अब टेलिकमको चाहिँ हाम्रो मेजर एक्टिभ अहिले दुईवटा हो टेलिकम, त्यो हुनाले उनीहरूसँग अलिकति सजिलो छ। अब भूमि व्यवस्थापन अनि सामाजिक सुरक्षा कोषसँग टेस्टिङै सकिसक्यो, माघ 1 देखि लागू हुने। अब भूमि व्यवस्थापनसँग चाहिँ तयारीको काम सुरु गर्न बाँकी छ। अब त्यस्तै तपाईँको चाहिँ सामाजिक सुरक्षा सम्बन्धी त्यसको काम ट्रेनिङै सकिसक्यो, वडा वडामा सबैलाई 28 जिल्लामा डिभाइसै पुगेर काम सुरु गर्न रेडी अवस्थामा छ। स्वास्थ्य बिमाको एमओयु भइसक्यो हामीसँग टेस्टिङ सकेर, निवृत्ति भरणको टेस्टिङ सकेर एमओयु भइसक्यो। त्यस्तै राजस्वको पनि आज या भोलि एमओयु गर्ने हाम्रो प्लान छ, टेस्टिङ सकिसक्यो। लाइसेन्सको मैले अघि नै भने सवारी चालक अनुमति पत्रको त्यसको पनि टेस्टिङ सकिसक्यो। अनि त्यसपछि कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी भनेको कम्पनी रजिस्ट्रेसन कार्यालयको त्यसको पनि टेस्टिङ हाम्रो सकिसक्यो। स्थिति चाहिँ हाम्रो लगभग साउन 1 गतेदेखि भन्नेको सबैको परीक्षण सम्पन्न भइसक्यो हो। उहाँहरूले गर्नुपर्ने काम आफ्नो इन्डमा त्यो बाँकी होला, परीक्षण चाहिँ सम्पन्न भइसक्यो।
जस्तो नि यो सिम कार्डकै सन्दर्भमा अब अरू सर्भिसहरूमा जस्तो उदाहरणको लागि अब ड्राइभिङ लाइसेन्सको केसमा एउटा सर्टेन टाइमपछि त्यो सेवाग्राही त्यसलाई नवीकरणको लागि जानुपर्छ। अब सिम कार्डको हकमा चाहिँ नवीकरण गराइराख्ने भन्ने खालको अभ्यास हामी कहाँ छैन।
छैन।
अब अर्काको सिम कार्डहरू चलाइराखेको होइन, त्यो आजको मितिसम्म अथवा भनौँ माघ 1 देखि लागू हुँदैछ भने त्यो मिति अगाडिसम्म चाहिँ त्यस्ता सिम कार्डहरू इस्यु जति पनि हुन्छन् त्यो सवालमा त भेरिफिकेसन छैन, अलरेडी मार्केटमा गइसकेको हकमा। अब यसलाई चाहिँ अध्यावधिक गर्ने भन्ने गरेर यसलाई चाहिँ राष्ट्रिय परिचय पत्रमा हरेक सिम कार्डहरू जोड्न पर्यो भन्ने हिसाबले जाने खालको कुनै सोच छ कि छैन हाम्रो?
अनि त्यो चाहिँ गर्नै पर्ने हुन्छ होइन। तर के हो भन्दाखेरि हामीले भन्ने चाहिँ कस्तो हुन्छ भन्दा सबैलाई अब एकै दिन जा भनेर त भन्न सकिँदैन।
हजुर।
त्यो भएर यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ अद्यावधिक गर्ने नै हो। अब यसमा सेक्युरिटीको पनि कन्सर्न छ, गृह मन्त्रालयको पनि कन्सर्न छ। त्यसपछि हाम्रो अब यसको रेगुलेटरी नियामक निकाय चाहिँ एनटिएसँग पनि हामीले बसेर चाहिँ यसको टाइम फ्रेम चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। सुरुमा सायद मलाई लागेको छ नयाँ र चाहिँ कसैले चाहिँ हरायो भने अर्को चाहिँ दोस्रो सिम लिन आउँदाखेरि त्यसलाई चाहिँ अनिवार्य हुने नै भयो, त्यसमा त सुरुमा जारी गर्दाखेरि। तर पछि सर्टेन एउटा 6 महिना 1 वर्षको टाइम तोकेर यसमा चाहिँ अब राष्ट्रिय परिचय पत्र चाहिँ अद्यावधिक गरेर नजिकको चाहिँ कहीँ सर्भिस सेन्टरमा या कार्यालयमा गएर भनेर कुनै एउटा समय तोकेर चाहिँ छोडिदिनु गर्नुपर्ने चाहिँ हुन्छ। तर अब त्यसको टाइम फ्रेम कति लाग्छ, के लाग्छ, कतिवटा चाहिँ सिम छन्, अब त्यो चाहिँ अब रेगुलेटरसँग बसेर टुङ्गाउनु पर्ने कुरा हो, त्यो उहाँहरूसँग बसेर हामी टुङ्गाउँछौँ।
यो सेन्ट्रलाइज्ड केवाइसी सिस्टमको धेरै समयदेखि, लामो समयदेखि कुरा उठ्दै आएको छ, खास गरेर ब्याङ्किङ सेक्टर, अझ अर्को टेलिकम सेक्टर। अब यो समग्र कुराकानीहरूको एउटा निचोड निकाल्दाखेरि चाहिँ सेन्ट्रलाइज केवाइसीकै फर्ममा अब अनिवार्य हुन थाल्यो भन्ने जस्तो पनि अर्थ लाग्छ। त्यसरी बुझ्दा हुन्छ यो?
अनि यस्तो सेन्ट्रलाइज केवाइसी लागू गर्यो राष्ट्र ब्याङ्कले भन्यो भने त्यस्तो केसमा चाहिँ सेन्ट्रलाइज केवाइसी चाहिँ एनआइडीकै बेसमा चाहिँ व्यक्तिको डिटेल अथेन्टिकेट भएर भेरिफाई हुन्छ सेन्ट्रलाइज केवाइसीमा। त्यो कुरामा लगभग लगभग मोटामोटी सहमति भएको छ। यदि सेन्ट्रलाइज केवाइसी लागू भएन भने त्यस्तो केसमा चाहिँ ब्याङ्कहरूलाई सर्भिस दिनलाई एउटा मेकानिजम भएर ब्याङ्कहरूले सिधै राष्ट्रिय परिचय पत्रको प्रणालीसँगै भेरिफाई गर्ने गरी चाहिँ गर्ने पनि हाम्रो सोच छ। दुइटै प्लानमा हामी काम गरिरहेछौँ। राष्ट्र ब्याङ्कको चाहिँ निर्णयसँग अब त्यसमा कसरी चाहिँ निर्णय गर्छ राष्ट्र ब्याङ्कले त्यो अनुसार चाहिँ हामीले सपोर्ट गर्ने हो त्यसमा। जस्तै अहिले नेसनल आइडीको आधारमा चाहिँ कुनै खाता खोल्न पर्यो भने मान्छेले चाहिँ ब्याङ्कमा घरबाटै खाता खोल्न पनि सक्छ, खाता खोल्ने हकमा, तर त्यो खातामा लिमिटेड सर्भिसेस हुन्छ।
होइन, तपाईँलाई इमिडिएटली कतैबाट पैसा ट्रान्सफर गराउनु पर्यो ल भन्यो भने चाहिँ तपाईँ घरै बसेर खाता खोलेर त्यो खाता नम्बर दिएर त्यसमा पैसा ल्याउन पाउनुभयो। तर त्यो पैसा चलाउनको लागि तपाईँले गएर ब्याङ्कमा गएर आफ्नो कन्भिनियन्स टाइममा तपाईँले आफूले अथोराइज गरेपछि अनि त्यो खाताको के हुने भयो त एक्टिभेटेड स्टेटमा जाने भयो अथवा स्टेट चेन्ज हुने भयो। यस्तो किसिमको मोडलहरू रहन्छ। राष्ट्र ब्याङ्कसँग यो मोडलहरू अप्सन छ भनेर हामीले अप्सन दिएका छौँ। त्यसो भइसकेपछि के हुन्छ भन्दा व्यक्तिले मोस्ट अफ the काम घरैबाट गर्ने भयो। सर्टेन एउटा चाहिँ फिङ्गरप्रिन्ट दिएर अथोराइज गर्नको लागि मात्रै त्यहाँ जाँदाखेरि त भिड पनि हुने भएन, ब्याङ्कको स्टाफ पनि कम हुने भयो। त्यसरी चाहिँ अलिकति बिजनेस प्रोसेसै जुन छ नि त्यसलाई रिभाइज गरेर ट्रान्सफर्म गर्यो भने चाहिँ मान्छेले अलमोस्ट फिजिकल भिजिट र अथवा फिजिकल भिजिट गर्दाखेरि लाग्ने टाइम चाहिँ सेभ गर्न चाहिँ सक्छ।
यतापट्टि नागरिक एपसँगको अन्तराबद्धताको विषयमा केही प्रगति भएको छ?
अब त्यसमा अलिकति कन्फ्युजन छ। जस्तै कस्तो भन्दाखेरि हामीले आइडेन्टिटी डाटाको चाहिँ ओनरको रूपमा चाहिँ यो विभाग छ है। नागरिक एपमा आजको दिनमा आइडेन्टिटी डाटा चाहिँ त्यसलाई ह्यान्डल गर्नको लागि त्यो एउटा ज्युरिडिक्सन कन्फ्लिक्ट रह्यो। त्यो भएर हामीसँग दुईवटा विकल्प छ। एउटा नागरिक एप सञ्चार मन्त्रालयले सञ्चालन गर्यो भने नि आइडेन्टिटी डाटाको एडमिनिस्ट्रेसन यो विभागले गर्ने गरी इन्टिग्रेसन गर्न सकिने एउटा अप्सन छ। अर्को अप्सन छ तपाईँको यही विभागमा अन्तर्गत ल्याएर नागरिक एप चाहिँ गर्ने, जस्तै हाम्रो पूर्व मुख्य सचिवको लीलामणि पौडेलज्यूको चाहिँ गृह प्रशासन सुधार कार्ययोजनाले त्यो रेकमेन्ड पनि गरेको छ। यही विभाग अन्तर्गत राष्ट्रिय परिचय पत्र के अरे नागरिक एपलाई ल्याएर सञ्चालन डिजिटल आइडीको रूपमा चाहिँ सञ्चालन गर्ने। तेस्रो विकल्प चाहिँ नागरिकले भरेको विवरण चाहिँ नेसनल आइडीकोसँग मिल्यो कि मिलेन भनेर भेरिफाई गर्ने, भेरिफाइड विवरण चाहिँ उसले सेयर गर्छ र अन्तिममा फेरि अन्य निकायले पनि फेरि आइडेन्टिटी भेरिफिकेसनको लागि एकचोटि यही विभागमा सोध्ने गर्नुपर्छ। त्यसो गर्दाखेरि फेरि सबै निकायले यो विभागमा सोध्ने मेकानिजम चाहिँ चाहिन्छ। यसरी तिनवटा विकल्प छ नागरिक एपसँग इन्टिग्रेट गर्ने। अब अहिले सरस्वती हेर्दाखेरि सकेसम्म यही विभाग अन्तर्गत आउने गरी नेपाल सरकारले निर्णय गर्यो भने चाहिँ त्यसको म्यानेजमेन्ट चाहिँ इजी हुने चाहिँ देखिन्छ सर हेर्दाखेरि। अब त्यो कुरा चाहिँ रेकमेन्डेसन पनि छ, सायद अब सरकारले निर्णय गर्छ कि जस्तो पनि लाग्छ मलाई। जस्तै तपाईँको चाहिँ अब राष्ट्रिय परिचय पत्र मात्रै भयो भने चाहिँ तपाईँ हरेक एजेन्सिसको कहाँबाट सर्भिस लिने उनीहरूको वेबसाइटमा पोर्टलमा गएर होइन कार्ड भेरिफाई गर्ने हो कि तपाईँको बायोमेट्रिक भेरिफाई गर्ने हो कि के गर्ने हो गर्न पर्यो। भनेपछि जनताले चाहिँ मल्टिपल उनीहरूले जानुपर्ने ठाउँ चाहिँ थाहा पाउनु पर्यो कुन सर्भिसको लागि कहाँ। नागरिक एपमा गऱ्यो भने चाहिँ दुइटै केसमा अनलाइनै गर्ने हो। यदि नागरिक एप नहुँदाखेरि चाहिँ जनतालाई थाहा हुनु पऱ्यो कि मैले यो सर्भिस कहाँ एप्लाई गर्ने हो, कसरी एप्लाई गर्ने हो। फरक फरक सर्भिसको लागि घरैबाट गर्दाखेरिको एप्लाई गर्ने चाहिँ मेथड फरक हुने भयो भने नागरिक एपबाट गर्दाखेरि एउटा सेन्ट्रलाइज एप्लिकेसन्सबाट मैले फरक फरक सर्भिसलाई चाहिँ एप्लाई गर्न पाएँ, त्यो सहजता हुने हो। दुइटै केसमा तपाईँले फिजिकल जानुपर्छ भन्ने होइन। यसमा पनि यति मात्रै गर्दा नि अनलाइन हुन्छ, तर मैले फेरि दोहोऱ्याएँ कहाँ कसरी फेरि अनलाइन सर्भिस लिने भन्ने कुरा चाहिँ व्यक्तिलाई थाहा हुनु पर्यो। नागरिक एपमा चाहिँ एउटै पोर्टलबाट थाहा हुन्छ, त्यति फरक हो। यो ट्रान्सफर्मेसनल प्रोजेक्ट्स भएको हुनाले यसको इफेक्ट देखिनलाई चाहिँ हामीले 2-3 वर्ष लगाएर इन्टिग्रेट गऱ्यौँ सबैसँग भन्यो भने चाहिँ यसको रियल इफेक्ट चाहिँ त्यसपछि बल्ल हामी रियलाइज गर्न सक्छौँ। त्यही भएर अलिकति यो इम्प्लिमेन्टेसनको फेजमा चाहिँ इफोर्ट चाहिँ सबैको चाहिन्छ। Thank you.